नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592 076, टेलिफोन नम्बर फेरि एकपटक 01592 076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। आगामी शनिबारदेखि चाडपर्वलाई लक्षित गरी सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय भएको छ। यस वर्षको दशैं, तिहार र छठ पर्वमा काठमाडौँ उपत्यका बाहिर जाने र काठमाडौँ उपत्यका प्रवेश गर्दा यात्रा सहज र सुरक्षित बनाउने सम्बन्धमा सरकारवालाबीच छलफल भई सो निर्णय भएको हो। प्राय दशैंका बेला उपत्यका छाड्ने धेरैले सकसपूर्ण यात्रा गर्नु परेको गुनासो गर्ने गरेका छन्। लामो दूरीमा चल्ने बसको भाडा लिएर छोटो दूरीमा चल्ने सवारी साधनमा यात्रा गर्नुपर्दा सकस पूर्ण भएको धेरैको गुनासो हुने गरेको छ। आज हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रो अतिथि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सिटौलाज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
अब अग्रिम बुकिङ आगामी शनिबारबाट खुलाउँदै हुनुहुन्छ, आज बिहिबार भइ नै हाल्यो, पर्सिबाट खुलाउँदै हुनुहुन्छ होइन? के छ तयारी, सक्यो यहाँहरूको बुकिङ खुलाउने?
सर्वप्रथम त कान्तिपुर रेडियोको यो हेडलाइन कार्यक्रम मार्फत सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण नेपाली दाजुभाइहरू र सञ्चारकर्मी सबैलाई यातायात व्यवसाय मजदुर सम्पूर्णलाई म विजयदशमी, दीपावली, छठ लगायतको अग्रिम शुभकामना म दिन चाहन्छु। र तपाईँले भने जस्तो हो, वास्तवमै पटक पटक यातायात मन्त्रालयसँग अस्ति गएको शनिबार असोज 2 गते यातायात मन्त्रीको कार्यकक्षमा मन्त्रीकै अध्यक्षतामा यातायात मन्त्री र सचिव लगायत विभागीय प्रमुखहरू, सडक विभाग लगायतका प्रमुखहरू र सोही दिन माननीय गृहमन्त्री रमेश लेखकज्यू लगायतको टिमसँग हाम्रो बृहत छलफल भयो र यातायात मन्त्रालयमा 7 बुँदे एउटा सहमति भयो। 7 बुँदेको पहिलो नम्बरमै हाम्रो सडक सुरक्षाको विषयमा देशभरि भएको बर्सातको कारणले हाइवेदेखि लिएर शाखा उपशाखाका विभिन्न ग्रामीण क्षेत्रका सडकहरूलाई खाल्डाखुल्डी पुर्ने, पहिरो भएका ठाउँमा त्यसलाई पिछ्याउने र भएको जुन रोडहरू बिग्रिएको रोड छ त्यसलाई मर्मत गर्ने, सम्भार गर्ने भन्ने कुराको सहमति भएको छ। र ती लगायतको चाहिँ 7 बुँदा सहमति भएको छ। म यो लामो 7 बुँदे तपाईँहरूकोमा आइ पनि सक्छु, म त्यता गइनँ। त्यही भएर अस्तिको दिन 7 गते के भन्छ फेरि यातायात व्यवस्था विभागको महानिर्देशक 8 गते यातायात व्यवस्था विभागका महानिर्देशक राजीव के भन्छ पोखरेलज्यूको अध्यक्षतामा विभिन्न सरकारहरूलाई निकाय, नेपाल प्रहरी, ट्राफिक प्रहरी, स्टेक होल्डर, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको प्रतिनिधि बीच पनि के लामो छलफल भयो। छलफल पश्चात सहमति चाहिँ 2 गते असोज 2 गते नै 7 बुँदे सहमति भएपछि अग्रिम बुकिङ खुल्ला गरेर सुरक्षित ढङ्गबाट सहज यात्रुहरूलाई यात्रा गराउने सहमति भएपछि विभागलाई त्यसको डेडलाइन तोक्ने अधिकार दिएको थियो। त्यो अधिकार बमोजिम हामीले अस्तिको दिन डेडलाइन तोकेका छौँ। तपाईँले भने जस्तै पर्सि शनिबार 12 गते देशभरिको जाने लामो तथा मध्यम लामो दूरीको, विशेष गरेर लामो दूरीको हुन्छ, मध्यम दूरीको केही क्रमशः सुरु हुन्छ। पर्सिबाट सुरुवात हुन्छ, अग्रिम बुकिङ खुल्लाको सुरुवात हुन्छ। त्यसको लागि तपाईँले भने जस्तो आन्तरिक छलफल हामी गर्दैछौँ, विभिन्न स्थानहरूको विषयमा छलफल गर्दैछौँ र विभिन्न काठमाडौँ उपत्यका लगायतका देशहरूमा चाहिँ नागरिक सहायता कक्षहरू राखिएर जसले गर्दा यात्रुहरूलाई सहज वातावरण गराउन, कसैलाई चाहिँ आफ्नो गुनासो भए त्यो यात्रु प्रतीक्षालयमा या यात्रु नागरिक सहायता कक्षमा विभिन्न सरकारहरूले निकायको चाहिँ प्रतिनिधित्व गरेको छ। त्यो मानेमा पनि त्यसै गरी राष्ट्रिय बस पार्कमा काठमाडौँ महानगरपालिका लगायत व्यवसायहरूले पनि त्यहाँ राखेका छन्। त्यही बमोजिम आज मात्रै पनि राष्ट्रिय बस गङ्गोमा आन्तरिक हाम्रो चाहिँ अहिले सबै पूर्व पश्चिमका कर्मचारीसँग अहिले 11, 11:30 बजे हाम्रो छलफल पनि छ। यस विषयमा महासङ्घको कुराकानी पनि छ सरकार निकाय राखेर। र भोलि मात्रै ट्राफिक प्रहरी महाशाखाले वार्षिक कार्यक्रम जो गर्ने गरेको थियो त्यो वार्षिक कार्यक्रम मार्फत एआइजी किरण बज्राचार्यज्यूको प्रमुख आतिथ्यमा यातायात व्यवस्था विभाग महानिर्देशक लगायतको नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ र बहुउद्देश्यीय प्रणालीका अध्यक्ष दीपक कुँवर लगायतको कमिटीको प्रतिनिधित्वमा भोलि बिहान 10 बजे विभिन्न केही चालक लामो तथा मध्यम दूरी र स्थानीय ठाउँका चाहिँ चालकहरूलाई, सहचालकहरूलाई राम्रो चालक र सञ्चालक राम्रो त थुप्रै हुनुहुन्छ, तर मध्येका पनि केही 8-10 जनालाई प्रतिनिधिमूलक ढङ्गबाट हामीले सम्मान गर्ने पनि नेपाल प्रहरीले, ट्राफिक प्रहरीले भोलि बिहान गोङ्गो बस पार्कमा 10 बजे त्यहीँ मञ्च बनाएर एआइजीको प्रमुख आतिथ्यमा हामी कार्यक्रम विभिन्न निकायको सहकार्य
भनेपछि अझै पनि तयारी सकिया छैन यहाँहरूको, होइन?
होइन यो
अब यहाँले कुराकानीकै दौरानमा सिटौलाज्यू यो सडक सुरक्षाको कुरा गर्नुभयो। अहिले साँच्चै पनि यसो हेर्दाखेरि धेरै राजमार्गहरू चाहिँ होइन अवरुद्ध छन् अथवा एकदम त्यहाँ चाहिँ स्मुथली गाडीहरू चल्न सकिरहेको छैन। अब यही अवस्थामा घटस्थापना लगभग अब आइ नै सक्यो एक हप्तापछि। दसैँको चहलपहल काठमाडौँबाट बाहिरिने मान्छेहरूको चहलपहल पनि सुरु भइसकेको छ होइन। अब सडक सुरक्षाको कुरा गर्दाखेरि यहाँले एक खालको यो हाम्रो सहमति भएको छ भनेर भन्नुभयो, विभागले पनि चासो देखाएको छ भन्नुभयो, तर यो अन्तिम अवस्थामा आएर चाहिँ यो अन्तिम समयमा आएर एक हप्ताको यो अवधिमा चाहिँ सडक राम्रो होला त के छ? यहाँले त्यसमा चाहिँ विश्वास गर्न सक्नुहुन्छ?
होइन, अवश्य यहाँले उठाएको जिज्ञासा सही छ। नेपाल सरकारले, देशले, राज्यले विभिन्न खालका निर्णय गर्छ। निर्णय गरेको प्रभावकारी कार्यान्वयन त तपाईँ हामीले कार्यान्वयन गर्ने विषयमा शङ्काको विषय पक्का पनि रहन्छ, किनभने पटक पटक भएका सहमतिहरू कार्यान्वयन प्रभावकारी ढङ्गबाट कार्यान्वयन नहुँदा यो सञ्चारकर्मीले स्वाभाविक रूपमा तपाईँहरूले यो कुरा उठाउने र सम्बन्धित निकायलाई खबरदारी गर्ने जुन अवसर पनि दिनुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। पक्कै पनि अझ आज तपाईँहरू मौसमविदबाट आइसकेको छ, तपाईँको सञ्चार माध्यमबाट आइसकेको छ कि अझ ठुलो बर्सात चाहिँ नि एलर्ट हुनुहोस् है, जो के भन्छ होसियार हुनुहोस्, बिना चाहिँ बाहिर ननिस्कनुहोस् भन्ने सम्मका सञ्चार माध्यममा आइ पनि रहेका छन्। अहिले पनि वर्षा चलिरहेको छ, जोखिम छ। तपाईँले भन्नुहुन्छ सडकहरू भने जस्तो एकदम विश्वस्त गर्ने परिस्थिति छैनन्। हामीलाई विश्वास छ सरकारले लिखित रूपमा प्रतिबद्धता गरेको छ, मौखिक रूपमा प्रतिबद्धता गरेको छ। अब सर कसको विश्वास गर्ने? हामीले सरकारकै विश्वास गर्नु पर्यो, गरिदिन्छु भन्ने मान्छेको र जसले गर्ने उसकै विश्वास गर्नु पर्यो। यो रह्यो। अर्को कुरा तपाईँहरू अझ पनि तयारी हुनुहुन्न भने हामी त्यही हो, अत्यन्त धेरै तयारी गर्दैछौँ, होमवर्क गर्दैछौँ होइन। टिकट पनि नयाँ ढङ्गबाट चाडपर्वलाई लक्षित गरेर नयाँ टिकटहरू छपाउनु पर्ने हुन्छ। अनलाइन र प्रविधिबाट पनि जो चल्छन् त्यसलाई पनि देशव्यापी रूपमा कम्पनी प्रणालीहरूलाई प्रविधि अनलाइन टिकटिङ पनि गर भन्ने कुराहरू हाम्रो हुँदैछ, चल्दैछ। त्यस विषयमा पनि हाम्रो छलफल हो र भोलि मेकानिकल प्राविधिक मान्छे सहितको यातायात राष्ट्रिय बस पार्क गोङ्गो बस पार्कमा हुन लागेको कार्यक्रम चाहिँ त्यसले एउटा सन्देश पनि जाओस् र त्यसलाई दुर्घटना न्यून सुरक्षित गर्नको लागि विभिन्न के भन्छ मोटर कम्पनीहरूका चाहिँ र यातायात व्यवस्था विभागका प्राविधिकहरू, मोटर कम्पनीका पनि इन्जिनियरहरू, प्राविधिकहरू सहितको पनि त्यहाँ कुनै पनि गाडीहरू चेक जाँच गरेर मात्रै अनिवार्य चेक जाँच गरेर सवारी साधन लानको लागि विभिन्न मोटर कम्पनीहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। तपाईँहरूका प्राविधिक मान्छेहरू पनि विभिन्न ठाउँमा खटाइदिएर फेसिलिटी गर्नुहोस्। बाटो हाइवेमा पनि कहीँ राख्नुहुन्छ, विभिन्न हाइवे मेची महाकालीका स्थानहरूमा पनि त्यो बेलामा कमसेकम 10-12 दिनको पिरियडमा 15-18 लाख मान्छे बाहिर आउनु पर्ने हुन्छ। त्यो गर्दाखेरि सम्पूर्ण सबैको शक्ति नै त्यहाँ चाहिँ प्रयोग हुनुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार र विभिन्न हजुरहरू सञ्चारकर्मीहरू, नागरिक समाजहरू, सञ्चार के भन्छ त्यसै गरेर सामुदायिक प्रहरीहरू र विभिन्न यो सामाजिक भोलिन्टियरहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ। मेची महाकालीमै सहयोग गर्नुपर्ने हुन्छ, किन कुनै कुनै ठाउँमा स्थानीय सरकारको प्रभावकारी भूमिका हामीलाई यो बेला चाहिन्छ। वडा वडामा जाने सडकहरू कस्तो छ? अब यो नेपालीहरू नेपाल काठमाडौँ उपत्यका मात्रै नभए अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि अत्याधिक आउनु हुँदैछ र जाने क्रम पनि सुरु भइसक्यो यहाँले भने जस्तो। त्यस कारणले घटस्थापना आउन अझै पनि टाइम छ। 17 गते घटस्थापना हो, 26 गते टिका हो। त्यस कारणले हामी टाइममै विभिन्न एक्सर्साइज गरिरहेका छौँ कि हामीले टिकट दिनु ठुलो कुरा होइन। के भन्छ चौधरीजी, हामीले पटक पटक भनेका छौँ, टिकट दिएर यात्रुलाई सुरक्षित यात्रा गराउनु चाहिँ ठुलो कुरा हो। तपाईँको धनगढी पुगेर त्यहीँ धनगढी मात्रै मान्छे हुन्, त्यहाँबाट गाउँ गाउँमा मान्छे जान्छ। तपाईँको के भन्छ भने नेपालगञ्ज पुगेर गाउँ जान्छ, बर्दिया पुगेर गाउँ जान्छ, त्यसै गरेर महेन्द्रनगर पुगेर गाउँ जान्छ, झापा पुगेर गाउँ जान्छ, विराटनगर पुगेर गाउँ जान्छ, त्यसै गरेर धरान पुगेर गाउँ जान्छ, लाहान पुगेर राजविराज पुगेर विराटनगर के भन्छ धादिङ पुगेर गाउँ गाउँमा मान्छे जान्छ, नुवाकोट चरीकोट पुगेर गाउँ गाउँमा जान्छन्। त्यस कारण गाउँमा अझ बेसी जोखिम छ नि। तपाईँहरूलाई यो त थाहा छ, वर्षातको कारण, प्राकृतिक प्रकोपको कारण होइन, अस्थायी रूपमा जुन किसिमका शाखा उपशाखा बाटा बनेका छन्, यो नेपालको कुनै इन्जिनियर बिना बनेका छन्। यो म स्पष्टसँग भन्छु। म नेपालका थुप्रै ग्रामीण क्षेत्रमा भूभागमा म सर्वोच्च तपाईँ र महासङ्घको प्रतिनिधि हामी पुगेका हुन्छौँ। विभिन्न हाम्रा व्यवसायिक कार्यक्रमहरूमा हामी पुगेका हुन्छौँ। ग्रामीण क्षेत्रका बाटाहरू असाध्यै अस्वस्थ छन् र नेपालभरिका शाखा उपशाखाको इन्जिनियर भनेकै डोजर र डोजरको अपरेटर हो। तपाईँहरूले थाहा पाउनु भएको छ शाखा उपशाखा बाटाहरू। अस्ति तपाईँको असारको
भनेपछि अब यहाँले यसो भनिरहँदाखेरि अझै पनि हाइवेको त भइ नै हाल्यो, हाइवेमा त अब यो वर्षाका कारणले होइन विभिन्न ठाउँमा अवरुद्ध छँदैछ।
हाइवे पनि तपाईँले भने जस्तो हाइवे
हाइवे बाहेक अरू जुन शाखा सडकहरू छन् होइन, भित्रका सडक, गाउँ जाने सडकहरू, त्यो अझै जीर्ण छ।
नै, त्यसमा दुई मात्रै छैन। तपाईँ हामी सम्पूर्ण संसार यो ढाँटेर झुटा बोलेर बिहान बिहान यो कान्तिपुर रेडियोको पपुलर कार्यक्रम मार्फत नेपाली जनताहरूलाई म यो समय पनि हो, यो तपाईँको आजको यो कान्तिपुर रेडियोको चाहिँ यो हेडलाइन कार्यक्रम मार्फत सबै सतर्क भएर सबैले चाहिँ आफ्नो आफ्नो दायित्व पुरा गर्ने यो अवसर पनि हो। तपाईँले भन्छ शाखा उपशाखा बाटाहरू हामीले भन्नै पर्दैन, सबै जीर्ण नै छन्। त्यो जीर्णलाई बनाउने भन्ने कुरा हो। त्यो चाहिँ कस कसको जिम्मा पर्छ? अहिले त मुलुकको संविधानले दिएको अधिकार, स्थानीय सरकारले अधिकार मात्रै भन्नु भएन, अधिकार प्रयोग गर्नु पर्यो, वडाले गर्नु पर्यो, गाउँपालिकाले गर्नु पर्यो, नगरपालिकाले गर्नु पर्यो र प्रदेशको के हो त हाम्रो अधिकार भनेको त्यो काम गरिदिनु पर्यो र सङ्घीय सरकारको अधिकार सङ्घीय सरकार गर्नु पर्यो। हजुरले भने जस्तो ग्रामीण क्षेत्रमा मात्रै नभइकन यहीँ तपाईँको 9 विषयमा हेर्नुहोस्, अहिले नै कति समय लाग्छ, गल्छी र बैरेनीको विषयमा कति बोलिन्छ, कस्तो बाटो छ, स्वयं म सरोज चितौला पटक पटक त्यो बाटोमा गएर हेरेको छु, केही दिन पहिला पनि फेरि पनि गएको छु। त्यसै गरेर अब यो बुटोल र चाहिँ नारायणघाटको बाटोको विषयमा कति कुरा उठान गर्ने, वर्षौँदेखिको कुरा उठान गरेको छ। एडिबी लगायतको अन्तर्राष्ट्रिय क्षेत्रलाई त्यसको ठेक्का दिएको छ, ठेकदार कम्पनीबाट ढिलासुस्ती काम भएको छ। अत्यन्त ढिलासुस्तीको कामले गर्दा पनि दुर्घटना न्यूनीकरण गर्नु पर्यो, दुर्घटना कम गर्नु पर्यो भन्ने जो कुरा आउँछ, तर सवाल बाटोको छ। र रह्यो नारायणघाटदेखि मुङलिङको बाटो पनि तपाईँको कहिले 9 किलोमिटर भाँसियो भनेको छ। यस्ता किसिमका जिगज्याग किसिमका कुराहरू आइरहेको छन्। बिपी राजमार्ग भएर जाने बर्दिवासको बाटो पनि ठाउँ ठाउँमा धराप छ, त्यसलाई पनि हामीले टिपाएका छौँ। र यो अहिलेको रेडियो मार्फत पनि म जुन जुन ठाउँमा टिपाउँछु म अनुरोध गर्न चाहन्छु, के भन्छ अरनिको राजमार्गका ग्रामीण क्षेत्रहरूमा धेरै 8, 10, 12 जिल्लामा चाहिँ सवारी साधन जान्छन्, त्यसलाई हेरिदिनुपर्छ। त्यसै गरेर बल्खुबाट चाहिँ हेटौँडा निस्केर विभिन्न स्थानमा जान्छन्, यता नुवाकोट जानको लागि सामाकोशी हुँदै टोखा छहरे भएर चाहिँ धेरै हजारौँ गाडीहरू जान्छन्। यस्ता किसिमका गाउँका बाटाहरूलाई मैले हिट गरेर भने अनुरोध गरेँ। म फेरि पनि भौतिक पूर्वाधार यातायात मन्त्रीज्यू देवेन्द्र दाहालज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु, सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु, विभिन्न विभागीय प्रमुख यातायात सडक विभागका चाहिँ प्रमुख र के भन्छ डिभिजन कार्यालयका सातै प्रदेश पाँच के भन्छ पाँच विभिन्न क्षेत्रका काठमाडौँ उपत्यकाका जिल्ला प्रदेश सबै डिभिजन कार्यालयलाई म अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारका प्रमुखहरूलाई अनुरोध गर्न चाहन्छु, वडाका अध्यक्ष प्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु, तपाईँको जिल्लामा, तपाईँको वडामा, तपाईँको घरमा तपाईँका अन्तर्राष्ट्रिय क्षेत्रबाट तपाईँहरूलाई रिमिटेन्स पठाएर हामी नेपालका यातायात व्यवसायले ठुलो कर तिरेर, जनताले कर तिरेर तपाईँहरूले त्यसको सेवा सुविधाहरू भोग गरिरहनु भएको छ। तपाईँको घरमा, तपाईँको वडामा तपाईँका जनताहरू आउँदै हुन्छ, तपाईँका भोटरहरू चाडबाड मनाउन आउँदै हुन्छ। त्यो त्यतिखेर चाहिँ ठिक्क यो चाहिँ यो वडा अध्यक्षले के काम गरेको भन्ने नपारिकन वा हाम्रो वडा अध्यक्षले राम्रो काम गरिदिनु भएछ, हाम्रो गाविसले राम्रो काम गरिदिनु भएछ, नगरपालिकाहरू महानगरपालिकाले काम गरिदिनु भएछ भन्ने कुराको प्रत्याभूति चाहिँ पक्कै पनि तपाईँहरूले गराइदिनुहोस् है। किनभने मानिसहरू पब्लिकहरू असाध्यै असन्तुष्ट हुनुहुन्छ, फ्रस्ट्रेसन छ नागरिकमा। यो फ्रस्ट्रेसन चाहिँ बाटोको कारण पनि भोलि चाहिँ यो खनिन सक्छ। त्यस कारणले तपाईँहरू सम्पूर्ण साथीहरूलाई म देशभरिका यातायात व्यवसायी, मजदुर, कर्मचारी, काउन्टरमा बस्ने स्टाफहरू र सबै वर्कसपका साथीहरू र सम्पूर्ण निकायको होटेल व्यवसायी जसले खाजा र खाना खुवाउनुहुन्छ बाटो बाटो सडकमा, त्यसको धेरै टिका टिप्पणी आउने गर्छ। सम्पूर्णको आफ्नो आफ्नो दायित्व छ। स्थानीय प्रशासनले, स्थानीय सरकारले सम्बन्धित क्षेत्रमा चाहिँ त्यहाँ बैठक मिटिङहरू राखेर नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने कार्य पनि द्रुत गतिमा बढाइदिनु। अहिले नै सबै किसिमका सन्देशहरू कहाँ कमी कमजोर छन् त्यसलाई औँलाइदिन पनि म विशेष आग्रह गर्न चाहन्छु। काठमाडौँ उपत्यकामा
सिटौलाज्यू, यहाँले अब यो सडकको दुर्दशा त भन्नुभयो होइन, अब विभिन्न ठाउँमा हाम्रा लिसनर्सहरूले पनि थाहा पाउनु भएको छ हाम्रो समाचारको माध्यमबाट, पत्र पत्रिका पढेर होइन। अब विभिन्न ठाउँमा यातायात एकदम धेरै चाहिँ सकसपूर्ण यात्रा गर्नुपर्छ यात्रुहरूले भन्ने कुरा धेरैलाई थाहा छ। तर अब यहाँले यसो भनिरहँदाखेरि यहाँहरूको गाडीको कन्डिसनको पनि त कुरा आउँछ होला नि त होइन। गाडीको चाहिँ के छ अहिलेसम्म, अब के छ तयारी? यहाँले हरेक वर्ष जस्तो यो मिटिङको कुरा गर्नुभयो नि यहाँले होइन, सरकारवाला पक्ष बसेर चाहिँ मिटिङ बसेर एक खालको निर्णय गर्नुहुन्छ, तर यात्रा गर्दाखेरि अब पक्कै पनि भिडभाड त हुने भइ नै हाल्यो होइन। अब लाखौँको सङ्ख्यामा यात्रुहरू चाहिँ बाहिरिने गर्नुहुन्छ काठमाडौँबाट, भिडभाड त हुने भइ नै हाल्यो, तर त्यो भिडभाड बिच पनि एकदम सकसपूर्ण यात्रा गर्नु पर्यो। जस्तो एउटा उदाहरण दिन्छु म यहाँलाई होइन, लामो दूरीको यात्रा यहाँबाट झापासम्मको यात्रा गर्दाखेरि लामो दूरीकै गाडी हुन्छ होइन, अब त्यो त्यही खालको कन्डिसनको गाडी हुन्छ, तर बिचमा त छोटो दूरीको गाडीहरू पनि चाहिँ अब यातायात व्यवसायीहरूले त्यहाँ राखेको अनि त्यही गाडीहरूमा चाहिँ यात्रा गर्नुपर्ने अवस्था पनि आयो भनेर धेरैले हामीलाई पनि गुनासो सुनाउनुहुन्छ होइन। यतातिर चाहिँ यहाँहरूले कति ध्यान दिनुभएको छ?
यो असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ चौधरीजी, यहाँलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो सहज छैन। 12-14 दिनमा 17-18 लाख मान्छेको व्यवस्थापन गर्नु न त जोक के सामान्य छैन कि हजुरहरूले जति हो त्यसमा हामी तैनात भएर अत्यन्त मैले भने सुरक्षित रहित ढङ्गबाट यात्रा गराउनु हाम्रो दायित्व हो। तपाईँले भने जस्तो के भन्छ भने पोहोरको वर्ष पनि हामीले टिकट काटेका यात्रुहरू समयमा गाडी नआइपुग्दाखेरि उपत्यका लगायतका विभिन्न स्थानका गाडीहरूलाई त्यो बुकिङ भएको पैसाभन्दा पनि बेसी दिएर पनि कति गाडी पठाउनु पर्ने कन्डिसन आएको छ र यसपटक नहोस्, हामी त्यो प्रयास गर्नेछौँ। त्यो मैले पनि के भने समयमै यात्रुवाहक सवारी साधनलाई देशव्यापी रूपमा होइन, देशव्यापी रूपमा यात्रुवाहक सवारी साधनलाई घटस्थापनादेखि पहिलो प्राथमिकता दिएर नेपालभरिबाट ट्राफिक र नेपाल प्रहरीले सुरक्षा वैज्ञानिक ढङ्गबाट सहज ढङ्गबाट सुरक्षा चेकिङ गरेर छिटो छरितो ढङ्गबाट यात्रुवाहक गाडीलाई मेची महाकालीबाट पठाइदिनुपर्छ। यो तपाईँलाई एउटा अनुरोध गरेँ। अर्को के भन्छ भने सवारी साधन उपत्यकाको अन्य देशका विभिन्न ठाउँका गाडी पठाउनुपर्छ। त्यो कारणले गाडी असहज हुनकै लागि यो असहज अवस्था हो नै, त्यस कारणले नै हामीले के भन्छ भने घटस्थापनादेखि पूर्णिमासम्मको सबै देशभरिको के भन्छ भने सवारी साधनको के भन्छ पर्मिट खुल्ला गरेका छौँ। त्यो एलर्ट गरेको हामीले, किनभने रुटको गाडीले यदि कहिलेकाहीँ पुग्न सक्दैन, किनभने काहीँ काहीँको यात्रु यति धेरै हुन्छ, गुल्मी अर्घाखाँचीको यात्रु अत्याधिक निस्किन्छ तपाईँहरूले पहिलाको प्र्याक्टिसमा। त्यसै गरेर के भन्छ भने धनगढी सुदूरपश्चिम क्षेत्र, कर्णाली प्रदेशका क्षेत्रमा अत्याधिक मात्रामा यात्रुहरू निक्लिन्छ। पूर्वाञ्चल जाने विभिन्न बाटोहरू डाइभर्ट भएको छ र त्यहाँ अलिक सहज हुन्छ। त्यस कारणले गर्दा यो प्राविधिक रूपमा चेक जाँच गर्ने नेपाल सरकारका चाहिँ विभिन्न चेक जाँच गर्ने चाहिँ यातायात कार्यालयले नै हो। यातायात कार्यालयले चेक जाँच गरेर दिएका सवारी साधनलाई हामीले सडकमा घुराउनै पर्ने हुन्छ। बाटोको कारणले विभिन्न ठाउँमा टायर पड्किने, मोटर स्टियरिङ पट्टा भाँचिने, होइन, गाडी डाङ्गा र डुङ्गा हुने त्यो त तपाईँहरूले देख्नुभएको छ। त्यस कारणले कति ठाउँमा बाटोमा यति धेरै हजारौँ गाडी चाहिँ यात्रा गराउँदा कुनै गाडीहरू तलमाथि बिग्रिन पनि सक्छन्। त्यसलाई पनि हामी तैनातका साथ हामी एक्सर्साइज गर्दैछौँ र बिपी राजमार्ग हुँदै जाने रात्रिकालीन सवारी साधनलाई अलिक कम गर्नुपर्छ। बिपी राजमार्ग जाने रात्रिकालीन गाडी गयो भने त्यहाँ दुर्घटनाको सम्भावना छ, त्यो पनि भनेका छौँ। ज प्रकृतिका 10-11 सिटे जो गाडीहरू छन् नेपालभरि त्यो माइको साना खालका माइकोहरू छन् त्यो पनि देशभरि जाने गरेका छन्। ज प्रकृतिको गाडी 250 किलोमिटरभन्दा माथि जान पाउँदैन, त्यो किसिमका गाडीहरू पनि यात्रु हालेर लाने गरेको छ। यसलाई पनि रोकिनुपर्छ र दुर्घटना न्यूनीकरण भनेर मात्रै हुँदैन, सबै निकायको चाहिँ भूमिका प्रभावकारी भूमिका चाहिन्छ। त्यही कारणले अस्ति माननीय गृहमन्त्री रमेश लेखकज्यूको मा चाहिँ नि शनिबारै गृह मन्त्रालयमा बैठक उहाँले बोलाएर बैठक बसेर यही कुरा हामीले राखेका छौँ। किनभने महेन्द्रनगरबाट धनगढीबाट आउँदा 33-34 ठाउँमा चाहिँ नि ट्राफिकको चेकिङ भयो, अत्यन्त झन्झटिलो चेकिङ भयो र पूर्वबाट आउँदा 30-35 ठाउँमा चेकिङ ट्राफिक र सुरक्षा प्रहरीको चेकिङ हुन्छ, झन्झटिलो चेकिङ छ। त्यसलाई वैज्ञानिक ढङ्गबाट सहज ढङ्गबाट चेकिङ प्रणाली ट्राफिक र पुलिसको चेकिङ प्रणाली बनाइदिनु पर्यो, जसले गर्दा ढिलो छिटो ढिलो हुन्छ, सहज ढङ्गबाट छिटो गाडी आउने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो भनेर माननीय गृहमन्त्रीज्यूलाई पनि हामीले भनेका छौँ। नेपाल प्रहरीका आइजी साहबहरूलाई, नेपाल प्रहरीका ट्राफिक प्रहरीका प्रमुखहरूलाई, होइन, त्यसै गरेर सशस्त्र प्रहरी सबै सुरक्षा निकायलाई हामीले ध्यानाकर्षण गराएका छौँ, जानकारी गराएका छौँ। त्यसमा सरकार पनि सजग ढङ्गले पक्का पनि लाग्छ। म सम्पूर्ण राजनीतिक दलहरू, सबै सांसदज्यूहरू, सबै नेपाल सरकार, सबै निकायले यो चाडबाडमा स्थानीय सरकार, सबै सरकार, प्रदेश सरकार सबैले अब यो चाडबाडमा 10-12 दिनको विषयमा बेसी नेगेटिभ नगरिकन पोजिटिभ ढङ्गबाट सवारीमा हिँड्ने यात्रुहरूलाई सहज बनाउन तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट पहलकदमी भूमिका खेलिदिनुहोस् भन्ने पनि विशेष विनम्र अनुरोध पनि गर्न चाहन्छु। मलाई विश्वास छ यात्रुहरू के भन्छ भने अब गाडीको यात्रुको भोलम भक्कै बढिहाल्यो भने काठमाडौँ उपत्यका लगायतका स्थानमा राम्रा क्वालिटीका गाडी पनि छन्, होइन, जान नसक्ने नहुने गाडीलाई सम्बन्धित ठाउँमै रोकिनुपर्छ।
यहाँहरूसँग चाहिँ अहिले कति गाडी छ? जस्तो अब यो लामो दूरीमा चल्ने सबै गाडीको यसो हेर्दाखेरि चाहिँ कति छन्?
तपाईँलाई करिब अनुमानित 3-3.5 लाखहरू भनेका साना गाडीदेखि, साना ट्याक्सीदेखि, टेम्पोदेखि, माइक्रोदेखि, बसदेखि, मिनी बसदेखि सबै खालका पर्यटन गाडीदेखि सबै 3-3.5 को हाराहारीमा गाडीहरू छन्। किनभने प्रविधि मैत्री यदि आज थियो भने ट्याक्कै 500 गाडी थिए, 200 गाडी थिए, 100 गाडी थिए भन्न पनि सकिन्थ्यो। त्यस कारणले प्रविधि मैत्री ढङ्गबाट कार्यविधि सरकारले नबनाइदिएको कारणले हामीलाई असाध्यै झन्झटिलो भएको छ। अहिले अनलाइन टिकटिङ पनि थुप्रै चल्न सुरु गरेको छ, तर त्यो पर्याप्त छैन, त्यो प्रभावकारी पनि बनेको छैन। किनभने सरकारले कार्य जुन सहजीकरण ढङ्गबाट प्रविधि चलाउने आइटीहरूलाई पनि जुन किसिमले IT कम्पनीहरूलाई कार्यविधि बनाइदिनु पर्ने हो, सजिलो ढङ्गबाट कार्यविधि बनाइदिनु पर्ने हो, झन्झटिलो नगरिकन सहज ढङ्गको कार्यविधि यदि बनाइदिने भने त्यो कार्यविधिलाई हामीले टेकेर मजासँगले अनलाइन प्रविधि हामीले चलाउँथ्यौँ। अहिले जुन सडकमा दुर्घटना हुन्छन्, यो गाडी गयो ऊ गाडी गयो, चालक आयो कि आएन भन्ने जो तपाईँहरूले जिज्ञासा गर्नुहुन्छ, यदि जीपीएस सिस्टमहरू राम्रो प्रभावकारी ढङ्गबाट जीपीएस सिस्टमहरू चलाएको यदि थियो भने दुर्घटना न्यूनीकरण हुन्थ्यो, कुन गाडी कता गयो भन्न हेर्न पाइन्थ्यो, कसरी यात्रुहरूले कुन व्यवहार गरेका छन्, यात्रुहरूलाई कुन बिहेभ गरेका छ त्यो हेर्न पाइन्थ्यो। त्यस कारणले म अनुरोध गर्न चाहन्छु।
भनेपछि अलिक व्यवस्थित हुनु पर्यो भनेर भन्न खोज्नुभयो यहाँले। सिटौलाज्यू, म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु। ब्रेकपछि हामी पक्कै पनि कुराकानी गर्नेछौँ। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। सिटौलाज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर उहाँहरूको जिज्ञासा चाहिँ उस्तै उस्तै भएकोले गर्दाखेरि म यहाँ समक्ष जिज्ञासा राख्न चाहन्छु, तर यहाँको म छोटो एकदम सटिक जवाफको पनि अपेक्षा गर्छु। ओम कार्की हुनुहुन्छ स्वयम्भूबाट अनि डोलराज पराजुली हुनुहुन्छ रूपन्देहीबाट। उहाँहरूको जिज्ञासाको आशय एउटै खालको छ। ज्येष्ठ नागरिकका लागि छुट भनिएको छ यात्रुवाहक साधनमा, तर उपत्यकाभित्र मात्र लागू हुन्छ। यो लामो दूरीको यातायातमा किन लागू हुँदैन भनेर सोध्नु भएको छ।
यो पक्का पनि सम्मानित ढङ्गबाट जो प्रश्न उठाउनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यो जहाँ पनि गए पनि गभर्मेन्टको कुरामा ठोकिन्छ, गभर्मेन्टले सरकारले दिने हो छुट र सब्सिडी भनेको दिने भनेको सरकारले हो, के भन्छ निर्मलाजी, किनभने सरकारले हिजो विद्यार्थीको छुटको विषय हो, अशक्तको लागि होस्, दृष्टिविहीन जसको लागि पनि सरकारले दिने छुट हो नि, या त निजी क्षेत्रले छुट दिने त होइन। हामीले व्यवहारिक रूपमा दिने छुटहरू, हामीले व्यवहारिक रूपमा गर्ने सहयोगहरू हामीले गरेका छौँ। थुप्रै तिनी जान नसक्ने या पैसा नभएका यात्रुहरू होइन, र चाहिँ त्यस्ता किसिमका व्यक्तिहरूलाई हामीले सोसियल ढङ्गबाट आफ्नो सामाजिक मर्यादाभित्रमा गराउने काम गरेको छौँ। तर दिने छुट भनेको सरकारले हो। सरकारले चाहिँ जुन ढङ्गबाट कागजपत्र डकुमेन्टमा हामीलाई चाहिँ वार्षिक रूपमा के भन्छ कर लगायतको पर्मिटहरूमा छुट दिने गर्थ्यो, त्यो 3-4 वर्षदेखि त्यसको हामीलाई हटाएको छ। म सम्पूर्ण छुट माग्ने कर्ताहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूलाई तपाईँको निकायमा तपाईँहरूले पाउनुपर्छ, छुट पाउनुपर्छ। तर तपाईँहरूको पनि आवाज नीति बनाउने, पोलिसी बनाउने सरकारी निकायमा चाहिँ तपाईँहरूले पनि यसरी हामीले छुट पाउने विषयमा चाहिँ सरकारले यातायात व्यवसायलाई पनि दिनुपर्ने सब्सिडी जो हो त्यो दिनुपर्छ भन्ने आवाज उठाइदिनुहोस्। र काठमाडौँ उपत्यकामा तपाईँले भने जस्तो ज्येष्ठ नागरिक होस् या सबैलाई चाहिँ अधिकतम प्रयास हामीले गरेका छौँ। सरकारले नगर्दा नगर्दै पनि त्यो नहुँदा नहुँदै पनि त्यो हामीले प्रयास गरेका छौँ र यो प्रयास हामी जारी प्रयास हामी गर्नेछौँ। यो कानुनी बाध्यता हामीले दिनैपर्छ भन्ने होइन, तर व्यवहारिक रूपमा हामीले गर्नुपर्ने सहयोग देशव्यापी रूपमा गरेका छौँ, फेरि पनि गर्छौँ।
अर्का श्रोता हुनुहुन्छ मुकुन्द प्रसाद अधिकारी, काठमाडौँबाटै हुनुहुन्छ। उहाँ चाहिँ दसैँ तिहारका यातायात क्षेत्रमा लुटतन्त्र हुन्छ, यहाँले अघि भनी पनि भन्नुभयो, भनी पनि सक्नुभयो। जस्तो अब थपिएका गाडीहरूले, कतिपय गाडीहरूले अलिक बढी भाडा लिएर पनि लाने गरेको छ पनि भनेर भन्नुभयो। हामीले पनि त्यस्तै कतिपय अवस्थामा त्यो अवस्था पनि हामीले खेपेका छौँ भनेर उहाँले सोध्नु भएको छ। अनि उहाँले अर्को त्यसमा के पनि जोड्नु भएको छ भने तोकिएको भाडा एउटा हुन्छ, तर यसरी चाहिँ बढी लिएर लैजाँदै गर्दाखेरि यहाँहरूको ध्यान जान्छ कि जाँदैन भनेर सोध्नु भएको छ।
होइन, तपाईँलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु, लुट भन्नुभयो, त्यो लुट भन्ने श्रोताले पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँ के भन्छ, आज यो असहज अवस्था हो। असहज अवस्था भनेको 10-12 दिनमा यति व्यवस्थापन गर्नु चाहन्छु नै होइन। तपाईँको प्लेनमा हेर्नुहोस् त, प्लेनमा अरू बेला चाहिँ 2000, 2500, 3000, 4000मा प्लेनमा यात्रा गराएको हुन्छ। अहिले त्यसको फुल रेसियोमा छोडेको हुन्छ। त्यो जो डिस्काउन्ट दिने अरू बेलाको पोलिसी छ त्यो पोलिसी अन्त्य गरे आउँछ। त्यस कारणले आउँदाखेरि चाहिँ 50% 30%मा मान्छे ल्याएको हुन्छ, जाँदा त्यो गरेको हुन्छ, त्यो उसको कुरा रह्यो, त्यो व्यवसायिक कुरा उसको रह्यो। तर हाम्रोमा पनि के भन्छ भने गाडी पुग्दैनन् नै, यो असहज अवस्था हो नै, समस्या हुन्छ नै। गाडी क्युको गाडीलाई तपाईँहरूले क्युमा चलेको गाडीहरू होइन, लामो तथा मध्यम दूरीमा क्युमा चलेको गाडीहरूलाई तपाईँले तोकिएको भाडाभन्दा कसैले पनि पर्नु पर्दैन हो। एक्स्ट्रा गाडी रिजर्भ जाँदा एउटा कुरा सञ्चारकर्मी मार्फत तपाईँको यो पपुलर कान्तिपुर रेडियो मार्फत म निवेदन गर्न चाहन्छु र जानकारी पनि गराउन चाहन्छु। यो तपाईँहरूले थाहा पाउनु भएको छ, थाहा पाइदिनुपर्छ, उजागर पनि गरिदिनुपर्छ कि यात्रु काठमाडौँ उपत्यकाबाट मात्रै बाहिर निस्किन्छन् के, पोखराबाट मात्रै बाहिर निस्किन्छन्, बुटोलबाट मात्रै बाहिर निस्किन्छन्, झापा विराटनगरबाट मात्रै बाहिर निस्किन्छन् के, मान्छे काठमाडौँ फर्केर फेरि आउँदैनन् के, वान वे यात्रु हुन्छ।
एउटा बस तपाईँले रिजर्भै गरेर कुनै बस यदि गयो भने पनि झापा पुगेर आउँदा त्यो गाडी खाली खाली काठमाडौँ आइपुग्नु पर्ने हुन्छ। के भन्छ निर्मलाज्यू, तपाईँहरू यो सबैले बुझ्नु भएको छ, एकतर्फी यात्रु बोकेर गाडीमा तेल पनि हाल्नु पर्यो। तपाईँ क्लियर हुनुहोस्, दसैँको टाइममा यो भिडभाड भयो भनेर जो नजर आँखा लगाइन्छ काठमाडौँ उपत्यकाबाट जाने मान्छेको जो भिड देखिन्छ, साँच्चीकै कोलाहल भिड देखिन्छ, तर त्यो व्यवसायीले पैसा कमाएको हुँदैन। यो मेरो क्लियर हो। तपाईँ सञ्चारकर्मीहरूले गाडी फर्किँदा नागढुङ्गामा तपाईँको चाहिँ धुलीखेलमा बसेर होइन हेरिदिनुहोस् त कुन ढङ्गबाट गाडीका सिट भाँचिन्छन् भनेर बाँधेर ल्याउनु पर्ने कन्डिसन आउँछ। खाली खाली गाडी एउटा
भनेपछि अब यहाँले मैले थोरै थपेँ, यहाँले यसो भनिरहँदाखेरि यताबाट जाँदाखेरि फुल हुन्छ, उताबाट आउँदाखेरि चाहिँ पुरै खाली हुने भएकोले गर्दाखेरि अलि बढाएरै लगेको भनेर स्वीकार हुन्छ यहाँ।
नै बढाएर चाहिँ यसरी कुरा पनि गरिदिनु। मैले भने तोकिएको भाडा विभिन्न क्याटेगोरीको भाडा हुन्छ, नर्मल गाडी हुन्छ, डिलक्स हुन्छ, सुपर डिलक्स हुन्छ। अहिले त एकदम लग्जरी सोफा सिटको गाडी पनि नेपालको यो भूगोलमा यो बाटोमा जुन गाडीहरू चलेका छन् तपाईँहरूले हेर्नु भएको छ, हाई लग्जरियसका गाडीमा व्यवसायीले लगानी गरेका छन्। आज सार्वजनिक सवारी साधन सडकबाट गुड्ने बस तथा मिनी बसहरूमा अत्यन्त चाहिँ क्रेज पनि बढेको छ। प्लेनमा भन्दा बसमा बेसी क्रेज बढेको छ। यात्रुहरू चाहिँ बसमा बेसी, यात्रुवाहक सवारी साधनमा हिँड्न बेसी रुचाउनु भएको छ। त्यो एउटा राम्रो पनि पोजिटिभ पनि हो, किनभने सडकको आकाशको भन्दा सडकको यात्रा अझ सुरक्षित यात्रा छ। त्यो कुरा तपाईँहरूले थाहा पाउनु भएको छ। त्यस कारणले
सिटौलाज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म यहाँलाई यहीँ रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद भन्न चाहन्छु।
पवित्रजी लगायत कान्तिपुर सम्पूर्ण टिम लगायत सम्पूर्ण श्रोताहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, अनिवार्य रूपबाट तोकिएको काउन्टरमा परिचय पत्र लगाएका कर्मचारीबाट, ड्रेस लगाएका कर्मचारीबाट मात्रै टिकट काट्न अनुरोध गर्न चाहन्छु। बिचौलाहरूबाट यदि काहीँ गएर टिकट काट्नु तपाईँहरू ठगिनुहुन्छ। त्यस कारणले म सम्पूर्ण कर्मचारी व्यवसायी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यात्रा टिकट काट्दा डबल पर्छ कि सिट डबल पर्छ कि भनेको मिति पुग्दैन कि त्यो यात्रु आफूले पनि सचेत भएर टिकट काटेपछि एकचोटि टिकट चेक गरेर गइदिन अनुरोध गर्न चाहन्छु। र काउन्टरमा बस्ने कर्मचारीहरू भिडभाड हुन्छ, कोलाहल भिडभाड हुन्छ, धेरै ठुलो भिडभाड राष्ट्रिय बस पार्कमा 12 गते हुन्छ, अन्य अन्य ठाउँमा भिडभाड हुन्छ। यो भिडभाडलाई चाहिँ यो एउटा असहज अवस्था हो भन्ने कुरा सबैले पोजिटिभ ढङ्गबाट लिएर सुरक्षा निकाय सबैले प्रभावकारी भूमिका खेलिदिन अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
आज हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग कुराकानी गऱ्यौँ। उहाँले मलाई कार्यक्रम ताका विभिन्न नामले बोलाउनु भयो, तर म पार्वता चौधरी हो। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु।